जय मसीह। तपाईँहरू उत्साहित हुनुहुन्छ? खुसी हुनुहुन्छ? हालेलुया। हामी खुसी हुनुपर्छ, किनभने हामीले संसारका उत्तम कुरा प्राप्त गरेका छौँ। त्यसैले गर्दाखेरि हामी खुसी हुनुपर्छ। हाम्रो हरेक दिन हरेक समय खुसीमा बित्नु जरुरी छ। जब हामीसँग खुसी हराउँछ, हामी दुष्टको बन्धनभित्र जान सक्छौँ। ओके, धेरै धेरै धन्यवाद। प्रभु परमेश्वरलाई महिमा भएको होस्। र आज तपाईँहरू जतिजना आजको दिनलाई सम्झेर आउनुभयो, आफ्नो व्यस्ततालाई प्रभु येशूको नाउँमा उहाँलाई समय दिनुभयो, यहाँ सबैलाई कोटी कोटी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट। र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। र आज हामीले फलवन्त जीवन जिउने उपायको बारेमा हाम्रो जोन भाइले एकदमै मजाले हामीलाई सिकाउनु भयो। उहाँलाई भएको प्रकाशबाट हामीलाई सिकाउनु भयो। र परमेश्वर हामीतर्फ हुनुभएकोले हामी फलवन्त हुन सक्छौँ अथवा फलवन्त जीवन जिउन सक्छौँ। जब परमेश्वर हामीतर्फ हुनुहुन्छ अनि मात्र हामीले फलवन्त जीवन जिउन सक्छौँ। तर परमेश्वर हामीतर्फ हुनु भएन भने फलवन्त जीवन जिउन सक्दैनौँ। त्यसैले गर्दाखेरि परमेश्वर हामीतर्फ हुने वातावरण हामीले बनाउनुपर्छ। आमेन। ओके, धेरै धन्यवाद दिन चाहन्छु भाइजनलाई। उहाँले चाहिँ फलवन्त जीवन जिउनु उपाय बारे हामीलाई सिकाउनु भयो। कुन पाठबाट?
लुका 5:22-3, गलाती, लुका
हजुर, लुका 8:14,
गलाती 22।
गलाती 5:22-23। तर म तपाईँलाई गलाती 5:19-21 पनि म भन्न चाहन्छु र लुका 8:15 पनि तपाईँलाई म भन्न चाहन्छु। हामीले फलवन्त जीवन जिउनका निम्ति चाहिँ भाइजनले यूहन्ना 15लाई पनि जोड्नुभयो, किनभने उहाँ चाहिँ येशू चाहिँ के हुनुहुन्छ? दाखको बोट। तपाईँहरू चाहिँ के हो? हाँगा। त्यहाँ येशूले भन्नुभएको छ, म चाहिँ दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगा हो। तिमीहरू मसँग रह्यौ भने र म तिमीहरूसँग रहेँ भने तिमीहरूले चाहिँ प्रशस्त फल फलाउन सक्छ।
Yes.
तर मसँग रहेनौ भने त्यो के हुन्छ? सुकिजान्छ र त्यो चाहिँ आगोमा जलाउनुको निम्ति मात्रै योग्य हुन्छ। र कतिखेर येशूले चाहिँ फल नफलाउने दाखको रुखहरूलाई चाहिँ उहाँले छिमल्नु पनि हुन्छ अरे। जब छिमल्छ अनि नयाँ मुनाहरू आउँछ अनि त्यसले प्रशस्त फल फलाउँछ। तर यदि छिमलेर पनि त्यसले फल फलाएन भने जरैदेखि पनि काट्नुहुन्छ येशूले। एक ठाउँ परमेश्वरले भन्नुभएको छ, रुखको फेदमा चाहिँ बन्चरो पसिसकेको छ, होइन? जसले फल फलाउँदैन त्यसलाई चाहिँ काटी ढालिनेछ र कहिले नदेख्ने अनन्तको आगोमा फालिनेछ। तपाईँ फल नफलाउने रुख बन्न चाहनुहुन्छ कि फल फलाउने?
Yes, amen.
हालेलुया। हामी फल फलाउने रुख हुनपर्छ। फल फलाएनौँ भने चाहिँ त्यही हो, तपाईँले उसले पनि काट्ने नै हो। तपाईँले 100 बोट स्याउको बोट लाउनु भयो, तर 10 बोटले मात्रै फल दियो। अब 90 बोटलाई तपाईँ के गर्नुहुन्छ? पहिले छिमल्नुहुन्छ, त्यसलाई कलमी भन्छ है। अनि त्यस पछाडि एक वर्ष तपाईँले कुर्नुहुन्छ, अनि फेरि पनि फल फलाएन, फेरि पनि तपाईँले पानी हाल्नुहुन्छ, मल हाल्नुहुन्छ, अनि फेरि पनि फल फलाएन भने तपाईँले के गर्नुहुन्छ? यसले फल फलाएन, यसलाई चाहिँ अब उखेलेर फ्याल्छु र फेरि अर्को लगाउँछु भन्नुहुन्छ। मानिसले त त्यसो गर्छ भने परमेश्वर त झन् त्यसै गर्नुहुन्छ, किनभने यी सिद्धान्तहरू चाहिँ सबै कुरामा जाँदछ। त्यसैले गर्दाखेरि मानिसलाई फलवन्त जीवनसम्म पुग्न नदिने तीनवटा तत्त्वको बारेमा उहाँले साह्रै स्पष्ट मजासँगले चाहिँ हामीलाई बुझाउनु भयो। चिन्ता फिक्री, धन सम्पत्ति अनि सुख चैन अथवा मोज मजा अथवा मस्ती है। जब यो चाहिँ लुका 8:1-15 सम्म हामी हेर्न सक्छौँ है, 21सम्म होला सायद। जब कुनै किसानले बिउ छर्दछ अनि त्यो बिउ चाहिँ झाडीभित्र पस्छ, अनि झाडीभित्र पस्छ अनि टुसाउँदा टुसाउँछ, अनि बल्ल बल्ल लिङ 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 भएर उसले फुल पनि फुल्छ अनि फल पनि फल्छ अलिअलि, तर पाक्न सक्दैन। त्यो चाहिँ त्यो व्यक्तिले चाहिँ असल फल फलाउन सक्दैन। कारण किन भनेदेखिलाई जब झाडी भनेको चाहिँ मोज मस्ती, सुख चैन, आनन्द होइन, अनि तपाईँ र म चाहिँ परमेश्वरको व्यवस्थाभित्र रहन चाहँदैनौँ। त्यो भित्र चाहिँ साँघुरो बाटो छ, साँघुरो बाटोमा हिँड्दाखेरि अब अल्गो मान्छेलाई चाहिँ गाह्रो होला, माथि पनि ठोकिन्छ, अनि मोटो मान्छेलाई गाह्रो होला, दायाँ बायाँ पनि ठोकिन्छ, अनि ढोकाभित्र पस्नु पनि अप्ठ्यारो होला साँघुरो बाटोमा। तर फराकिलो बाटोमा तपाईँ जाँड खाएर हिँडे पनि भयो, फराकिलो बाटोमा यता लखरिए पनि उता लखरिए पनि फराकिलो बाटो छ है, हैन? अनि त्यसो गर्दाखेरि चाहिँ एक प्रकारले रमाइलो पनि, मजा पनि, सबै कुरा बिर्सिने। तर त्यसले कता लाँदैछ? हामी अनन्तको नरकतिर जाँदैछ है। त्यसले गर्दाखेरि यी कुराहरू चिन्ता फिक्री कहिलेकाहीँ हामी चिन्ता गरेर बसिरहेको छौँ, के गर्ने कसो गर्ने भन्ने यी कुराहरूले चाहिँ हामीलाई यी कुराहरू चाहिँ झाडी हो हाम्रो निम्ति, काँडाहरू हुने हाम्रो निम्ति। तर यी कुराहरूबाट हामी अलग्गिएर हामी चाहिँ गलाती 5:22-23 बाटोमा हामी लाग्नुपर्छ। हेर्नुहोस् त कति मजाको फल, शान्तिको फल, आनन्दको फल, धैर्यताको फल, प्रेमको फल, होइन, अनि संयमताको फल, होइन, कति चाहिँ आनन्दको फल, कति मजाको होला, होइन। आनन्द जब तपाईँको बारीमा लटरम्म फल फल्छ, हामी जुम्लातिरको कुरा गर्छौँ अनि मुस्ताङतिरको कुरा गर्छौँ, त्यहाँ चाहिँ धेरै स्याउहरू फल्ने ठाउँ हो। अनि त्यहाँको स्याउको फोटोहरू हामी हेर्छौँ, कति आनन्द लाग्छ, कति मजाले फलेको लटरम्म, होइन, खाउँ खाउँ लाग्ने गरी कति आनन्द होला। तर त्यसको ठाउँमा चाहिँ अशान्ति, व्यभिचार अनि ढाँट, छल, अनि मजाले आज सुत्ने, अनि मेरो त जिउन्जेलसम्म सङ्गति आउन सक्दैन, ढाँट्ने कुराहरू भयो। यी सबै कुराले चाहिँ नरकतिर लाँदछ। बाइबलले भन्छ यी सबै कुरा जब हाम्रो जीवनमा छ त्यसको निम्ति चाहिँ मुक्ति छैन भनेर 15मा लेखिएको छ। त्यसैले गर्दा 15मा हामीले हेऱ्यौँ भने असल जमिनमा पर्ने फलवन्त जीवन चाहिँ वचन सुन्नु, निष्कपट व्यवहार गर्नु, भोलो हृदय चिताउनु, अनि त्यस असल कुरालाई जोगाइराख्नु, अनि पर्खिनु, धैर्य गर्नु, अनि फल फल्दछ। अनि मात्रै गलाती 5:22-23 कुराहरू त्यहाँनिर हामी देख्न सक्छौँ। र यी कुराहरू चाहिँ हाम्रो जीवनमा हुन जरुरी छ। हालेलुया। आजको वचन बुझ्नुभयो यहाँहरूले? धेरै धन्यवाद। हाम्रो गएको हप्तामा आदरणीय पास्टर दाजुले हामीलाई कुन विषय, वर्षभरिको विषय थिम के दिनुभएको थियो?
परमेश्वर हामीतर्फ हुनुहुन्छ।
परमेश्वर हामीतर्फ हुनुहुन्छ।
हामीतर्फ हुनुहुन्छ।
जब परमेश्वर हामीतर्फ हुनुहुन्छ अनि हामी विजय गर्न सक्छौँ, फलवन्त जीवन जिउन सक्छौँ, हामी असल बन्न सक्छौँ, ज्योति जस्तो चम्कन सक्छौँ, डाँडामा बसालेको सहर जस्तो हामी बन्न सक्छौँ। तर यदि परमेश्वर हामीतर्फ हुनुहुन्न भने हामी त्यो कुरा गर्न सक्दैनौँ। तर येशू हामीतर्फ हुनु पर्छ भन्नको लागि हामीले के गर्नु पर्यो? गलाती 5:22-23 जीवन जिउनु पर्यो। त्यो जीवन तपाईँले जिउनु भएको छ? कतिखेर हामी त्यो जीवनबाट खुस्किन्छौँ? चुक्ली खुस्क्यो भन्छ नि, चिप्ल्यो भन्छ नि, मान्छे सिँढीमा चढ्दै गरेको हुन्छ अनि चिप्लेर बुङलङ्गै तल लड्छ, अनि पुल्टुङ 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 सिँढीमा लड्दै तल जान्छौँ, माथि पुगिसकेको व्यक्ति चुक्ली खुस्क्यो। कतिखेर हामी चुक्ली खुस्किन्छ अनि गलाती 5:22-23 कुराबाट हामी खस्छौँ। अनि हामी 19देखि 21मा पुग्छौँ हामी, है, मोज मस्तीतिर, व्यभिचारतिर, अनि चाहिँ त्यस पछाडि संसारको कुरातिर, अनि चाहिँ ढाँट्ने छल्नेतिर, अनि चाहिँ त्यो पियाकटपन भन्छ, के के भन्छ होइन, मतवालापन, त्यतातिर पुग्छौँ। अनि चाहिँ हामी चाहिँ फलवन्त जीवनबाट के हुन्छ? फस्रे, फल त फल्छ, फस्रे, एउटा छाम्यो त्यो पनि फस्रे छ, अर्को छाम्यो त्यो पनि फस्रे छ। अनि त्यस पछाडि त्यसलाई के गर्नु पर्यो? काट्नु पर्यो, है। त्यसै गर्दाखेरि गलाती 5:19देखि 21को जीवनमा कहिले पनि नजानु होला, होसियार हुनुहोला। जहिले पनि गलाती 5:22 र 23को जीवनमा तपाईँ अडिराख्नुहोस्। तपाईँलाई सबैले डाँडामा बसालेको सहर देख्नेछ। हालेलुया। सबैले तपाईँलाई बत्ती जस्तो देख्नेछ। हालेलुया। सबैले तपाईँलाई चाहिँ लटरम्म फल फलेको रुख देख्नेछ। अनि त्यहाँबाट के हुनेछ? परमेश्वरको महिमा हुनेछ।